मेरो नाम चाहिँ दक्षता गुरुङ अनि मेरो बाबा हुनुहुन्छ हेमन्त गुरुङ, मेरो मम्मी अञ्जली गुरुङ। अनि म यहाँ टपर फोर्थ डिभिजनमा, मेरो खास घर चाहिँ त्यहाँ म त्यहाँबाट बिलङ गर्छु। अनि मेरो स्कुलिङ मैले मेरो 10thसम्म मैले सेन्ट माइकल्स हायर सेकेन्डरी स्कुलमा गरेँ। अनि 11 12मा चाहिँ मैले विद्या विकास एकाडेमी जोइन गरेँ। अहिले चाहिँ म कलेजमा फर्स्ट इयरमा गर्दैछु, इङ्ग्लिस अनर्समा मैले गरिरहेको छु। मैले फर्स्टमा यो स्वरश्रीमा जानु अगाडि मैले राइजिङ स्टारमा पनि एकपल्ट ट्राई गरेको थिएँ। त्यति बेला म क्वार्टर फाइनलसम्म पुगेर चाहिँ म त्यहाँदेखिको उता सफल हुन सकिनँ। अनि मैले एकपल्ट अन्त स्वरश्रीमा गरेँ, त्यसपछि मेरो फाइनल अडिसनमा म सिलेक्ट भएर म सेमी फाइनलमा पुगेँ। हाम्रो तिनवटा राउन्ड मात्रै थियो स्वरश्रीमा। अनि तिनवटा सेमी फाइनलसम्म पुग्नुको लागि हामी 12 जना सेलेक्ट भएको थियो। अनि त्यसमा हाम्रो लगभग 1.5 मन्थ्स चाहिँ डेली प्र्याक्टिस हुन्थ्यो हाम्रो सेमी फाइनलको लागि। अनि सेमी फाइनलमा गएर हामी 12 जनाहरू सेमी फाइनलमा पुग्यो। अनि 6 जना चाहिँ त्यहाँबाट सिलेक्ट भएन। अनि त्यसमध्ये चाहिँ म पनि एकजना चाहिँ फाइनलसम्म चाहिँ म थ्रु भएँ। लास्टमा गएर चाहिँ मैले यो खिताब जितेँ। मैले त्यसो नेपाली सङमा त्यति अलिकति आइडिया नभएर मैले बाबाबाट अलिकति आइडिया मागेँ। अनि मैले शान्ति गुरुआमाको आँधीहुरी भन्ने अडिसनमा गीत गाएर त्यही मैले सेमी फाइनल र फाइनलमा पनि मैले त्यही गीत गाएँ। अनि त्यो चाहिँ मेरो आधुनिक भयो। मौलिक सङमा मेरो बाबाको आफ्नै बाबाको कम्पोज गीत गाएको थिएँ। अनि युगल गीत थियो त्यहाँनिर, यो जन्म त हाम्रो लागि भन्ने एउटा सङ छ त्यो। अनि लोकगीतमा चाहिँ वर दौडी जाँदा भन्ने गीत मैले गीत गाएको थिएँ। आँधी हुरी बतासहरूमा फुल सबै नै झरिसकेछन्, आँधी हुरी विश्वास रोपियो छातीभित्र काँडा बनेर उम्रिदिएछ, विश्वास रोपियो छातीभित्र काँडा बनेर उम्रिदिएछ। हाँसु भन्थे तिमीलाई हेरेर, हेर्ने आँखा आँसु भरेछ, आँधी हुरी बतासहरूमा फुल सबै नै झरिसकेछन्, आँधी हुरी आँखाभरि भरि आँसु ल्याए, पोखिँदैन पोखिँदैन मुटुभरि भरि माया बोके, गाँसिँदैन गाँसिँदैन कति कति लुकाऊ भन्थे मान्दैन ल्याए, पोखिँदैन पोखिँदैन। फुल फुल्यो बादल उड्यो, मन्द हावामा यो मन भुल्यो। कति कति लुकाऊ भन्थे मान्दैन, मन मान्दैन। आँखा भरि भरि आँसु ल्याए, पोखिँदैन पोखिँदैन। मेरो म्युजिकल जर्नी चाहिँ म सानोदेखिको नै मैले अलि मेरो फ्यामिली, मेरो मम्मी बाबा बडाबडी सबैकोबाट मैले इन्सपिरेसन प्लस मोटिभेसन पनि पाएँ। अनि मेरो काका सुनिल राईले पनि मलाई धेरै इन्करेज गर्नुभयो। उहाँले मलाई भजनहरू सिकाउनुहुन्थ्यो। मैले भजन गीत गाएर बिस्तारै बिस्तारै स्टार्ट गरेँ। अनि काकाले बाबालाई पनि भन्नुहुन्थ्यो कि उसलाई चाहिँ म्युजिकपट्टि अलिकति अब उसको लागि के गरिदिनुहोस्, क्लासेसहरू जोइन गरिदिनुहोस्। तर त्यति बेला मलाई त्यति आफूमाथि त्यति विश्वास थिएन कि त्यति मैले त्यो गर्नु सक्छु भनेर। तर जब म अलिक ठुलो हुँदै गएँ, जब म क्लास 9मा पुगेँ तब चाहिँ मलाई अलिकति त्यो लाग्यो कि म चाहिँ अब मैले के गर्नुपर्छ यो सङ्गीतको लागि भनेर। त्यहाँबाट चाहिँ मैले क्लास 9 पुगेर मैले यता गुरुकुल सङ्गीत संस्थानमा मैले जोइन गरेँ। अनि मेरो गुरु मेघना म्याम र अजनिस राईज्यू हुनुहुन्छ। अनि उहाँहरूले चाहिँ धेरै अब उहाँहरूको पनि ठुलो हात छ मेरो अब यहाँसम्मको मैले जे पनि हासिल गरेँ त्यसमा। अनि उहाँहरूले मेरो सङ्गीतको बाटो अब ठिक बाटो देखाइदिनु भयो होइन, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। अहिले चाहिँ मेरो त्यो कलेज स्टडिज फेरि प्लस म्युजिकमा चाहिँ अलिकति त्यो म्यानेज गर्न अलिकति साह्रो पर्छ। तर पनि म म्युजिकको लागि चाहिँ छुट्टै अलिकति भए पनि टाइम राख्छु। किन भए त बिहान किनभए चाहिँ म आफ्टर कलेज आएर अलिकति मेरो क्लासेस छिटो छुट्टी भयो भने चाहिँ म आएर 1 घन्टा या 1 घन्टा आधीतिर चाहिँ म आफ्नो रियाज गर्छु। म मेरो बेसिक्सहरू, अलङ्कारहरू त्यस्तो चाहिँ ज्यादा प्र्याक्टिस गर्छु। एक एकवटा म्युजिक क्लासेसको आफ्नो आफ्नो घराना हुँदो रहेछ होइन। मैले जस्तै यहाँ इन्डियन क्लासिकल सिक्दैछु अनि हाम्रो घराना चाहिँ पटियाला घराना हो। अनि यहाँ चाहिँ हामीले ज्यादातर त्यो राग भयो, राग त गाउँछै गाउँछ, अनि त्यसमा हामीले त्यो आलापहरू हुन्छ नि त्योहरू चाहिँ अलिकति बेसी गर्नुपर्छ यो पटियाला घरानामा चाहिँ। यो स्वरश्रीको कम्पिटिसन हुँदाखेरि चाहिँ डेजी बराइली, दुर्गा खरेल अनि दावा ग्याल्मो हुनुहुन्थ्यो मेरो जजेस चाहिँ। फ्युचरको लागि चाहिँ मेरो यही सोचाइ छ कि जे भए पनि, जुनै कन्डिसन भए पनि म म्युजिकलाई चाहिँ कहिले छोड्दिनँ। म्युजिकको यो चाहिँ म जिन्दगीभर नै कन्टिन्यू राख्छु। मैले त्यस्तो के म्युजिकलाई लिएर के गर्छु भन्ने त सोचेको छुइनँ, तर अब म त्यसलाई लिएर सक्सेस भए नभए पनि तर म म्युजिकलाई चाहिँ कन्टिन्यू नै राख्छु। अहिले यति बेला हामी हेऱ्यौँ भने हाम्रो युथहरूमा सबै प्रायः जस्तो नै पुरा ट्यालेन्टेडहरू छ होइन, बट कसैले त्यो राम्रो प्लेटफर्म पाउँदैन या कसैको कन्फिडेन्समा ल्याक गर्छ होइन। त्यो कसैकोमा ट्यालेन्ट हुन्छ तर पनि उनीहरू अब अलिकति कन्फिडेन्स उनीहरूलाई ल्याक गरेर अगाडि आउनु अलिकति उनीहरू हेजिटेट गर्छ होइन, हिचकिचाउँछ। अन्त म चाहिँ यो भन्न चाहन्छु कि जति पनि हाम्रो ट्यालेन्टहरू छ होइन, उनीहरूले चाहिँ आफ्नो प्लेटफर्म खोजेर आफ्नो जेमा बेसी अपर्च्युनिटी छ होइन त्यसलाई अगाडि ल्याएर कन्फिडेन्ससँगले आफ्नो डरलाई ओभरकम गरेर होइन आफ्नो ट्यालेन्टलाई चाहिँ सोकेस गराउनुहोस् होइन। तपाईँहरूको इफ त्यो ट्यालेन्ट राम्रो छ भने अवश्य नै तपाईँहरू